सबै सबै नै बधाईको पात्र हुनुहुन्छ। यहाँहरूले आफ्नो जीवनकाल देशलाई दिनुभयो अनि रिटायरमेन्ट यहाँहरू अवकाश प्राप्तपछि पनि त्यसै चुपा लागेर बस्नु भएन। तपाईँहरूले यस कल्याण सङ्गठनको स्थापना गरे महोदयको आगमनमा छौँ अनि उहाँको आगमन हुन नै लागिरहेको छ। यो भवन बेला पर्खेर बसिदिनु भयो र अब फेरि पनि केही क्षण पर्खिदिने हामी आग्रह गर्छौँ। माननीय विधायक हामी समक्ष आइसक्नु भएको छ र यहाँलाई हामी सबै जोरदार तालीद्वारा छौँ। कञ्चनजङ्घा जस्तै स्वच्छ र सुन्दर यो टोपी, यस टोपीले सधैँ यहाँको रक्षा गरून्, यहाँको सुस्वास्थ्य। जो भूतपूर्व हाम्रा दार्जिलिङ फुटबल साथै हकीको खेलहरूलाई पनि निरन्तरता दिँदै कामना चाहन्छौँ। यहाँ आर्मीबाट मोमेन्टको जन्मदाता प्रदीप लामा उर्फ पेटी अफसर इन्डियन नेभी फैजल अन्सारीज्यू पनि एसपी राई सर सुने छिरिङ लामा यहाँ अन्य रबिन मुखियाज्यूलाई सुम्पिन चाहन्छु र यहाँले हाम्रा ती समर्पित व्यक्तित्वहरूको नाम बोलाइदिने अनि त्यस पश्चात हामी मञ्चमा उहाँहरूलाई यो मायाको चिन्ह टोकन अफ लभ हामी भेट गर्न लागिरहेछौँ।
यस्तै प्रकारले लीला तामाङ, श्रीमती जम्ब उहाँ र हाम्रा हल देखिरहनु र IT सरलाई धेरै धेरै रत्न र दिलीप सरलाई र सरसता गुरुङ हाम्रा बडा।
शुभकामना अनि हाम्रा यो मायाको चिन्ह भेट गरिदिन आग्रह गर्न चाहन्छु। बधाई अनि शुभकामना। हामी एउटा सम्मान जनाइरहेका छौँ, यहाँको सुस्वास्थ्यको पनि हामी हेरेका छौँ। र यसरी अब हामी अहिले 16 वर्ष मात्र पुग्नु भएको छ। सन्त तरिजा
का सुपुत्रले खोल्नुभएका यो मेमोरियल ट्रस्टको आजबाट सञ्चालन भएर जुन उद्देश्य बोकेर उहाँले आज यो ट्रस्ट खोल्नु भएको छ, त्यस चिजलाई आज म यहीँबाट घोषणा गर्न चाहन्छु। धन्यवाद।
नमन राईज्यूलाई धेरै धेरै धन्यवाद। र हाम्रा हजुरको यो जोडी राम सीताको जस्तै यो जोडी रहोस्, शिव पार्वतीको जस्तै यो जोडी रहोस्, अमिताभ बच्चन र जय भादुरीको यो जोडी रहोस् अनि बिचमा रेखा चाहिँ नआओस् है।
मैले यो ट्रस्ट खोल्नुको मुख्य उद्देश्य, म जब स्कुल पढ्थेँ त्यति बेला मेरो आमा मेरो बाबा क्लास 9 पढ्दा नै बित्नुभयो है। अनि त्यसको बादमा मेरो एकजना आमा हुनुहुन्थ्यो जो टी गार्डनमा वर्क गर्नुहुन्थ्यो, उहाँले मलाई पढाउनु भयो है। म क्लास 12सम्म पढेँ, त्यस्तै थियो। र मलाई चाहिँ यस्तो लाग्थ्यो अब हामी जस्तो भएर चाहिँ नानीहरू भोलिको दिनमा त्यस्तो स्थिति नहोस् भनेर मैले यो ट्रस्ट धेरै अब म धेरै सम्पन्न परिवारको पनि होइन र मैले पेन्सन पाउँछु, त्यो पेन्सनको केही मात्रामा मैले धेरै अघिदेखि जम्मा गर्ने गर्दै थिएँ र भर्खरै मात्र एक साल अगाडि म रिटायर भएँ र मैले ग्रेजुएटी पाएको थिएँ 10 लाख जस्तो, त्यो नै मैले ट्रस्टलाई सुरु गरेको है। र मेरो एउटै मोटिभ छ, जति पनि नानीहरू छ सबैलाई त सक्दिनँ होला र कमसेकम एकजना दुईजना नानीलाई चाहिँ म यस्तो अब्बल दर्जाको नानीहरू होस् जसले चाहिँ भविष्यमा गएर केही गरोस्, त्यस्तो नानीलाई जो निडी होस् त्यो दुईजना तिनजना नानीलाई चाहिँ म जति बेलासम्म पढ्छ त्यो नानीलाई पढाउनु चाहन्छु। साथसाथमा उसले अब इक्जामहरू दिन्छ, जति पनि अगाडि इक्जामहरू दिन्छ, जे जति पनि गर्छ त्यहाँसम्म म अन्तसम्म त्यो उसको जिन्दगीको एउटा उयो हुन्छ है, जहाँसम्म पुग्नु सक्छ त्यहाँसम्म चाहिँ म त्यो नानीलाई पढाउने है मैले अठोट गरेको छु, सोच राखेको छु। अब भगवान्को कृपाले कतिसम्म त्यो सफल हुन सक्छु त्यो अब भविष्यको कुरा हो है। र यहाँ मेरो यो सब काम गर्नुको लागि एउटा प्रेरणा चाहियो है। मैले मेरो प्रेरणाको स्रोतहरू हुनुहुन्छ हाम्रो नवीन दाजु, उहाँकोबाट मैले कतिवटा कुरोहरू सिकेँ है। नवीन सुब्बाज्यू, उहाँकोबाट मैले सिकेको छु। अर्को यहाँ हाम्रो विक्रम राई सर हुनुहुन्छ, उहाँको मैले धेरै कहानीहरू सुनेको छु, देखेँ पनि, प्रसक मैले अगाडि गएर पनि देखेँ। उहाँले अहिले अनगिनत नानीहरूलाई त्यसरी नै पढाउनुहुन्छ। उहाँ पनि कुनै समयमा कुनै ठुलो घरको मान्छे थिएन, तर अब समय नै बलवान हो। अहिले समयमा उहाँ धेरै राम्रो व्यवसायी भइसकेको हुनुहुन्छ है। उहाँले पनि त्यसरी नै गर्नुभयो। अनि त्यो हाम्रो श्रद्धेय खामनोमाज्यू हुनुहुन्छ, उहाँ पनि 12 साल आफ्नो बुद्धिस्ट फिलोसफीमा उहाँले मैसुरमा पढेर आउनुभयो। त्यसको बादमा अहिले उहाँको ट्रस्टको पनि म एक्जिक्युटिभ मेम्बर्स एडभाइजर छु र उहाँले मलाई धेरै कतिवटा सरसल्लाहहरू दिनुहुन्छ र उहाँहरूको सबैको यो सरसल्लाह, उहाँहरूकै विचार, उहाँहरूकै निर्देशमा मैले यो म आज यहाँनिर यो ट्रस्ट म चलाउन सक्छु भन्ने मलाई मनमा लागेर चाहिँ मैले आज यो ट्रस्टको उयो गर्दैछु र कहाँसम्म सक्षम हुन्छु भविष्यमा तपाईँहरूले पनि साथ दिनुहोस् भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
स्वागत छ है। विशेष आज यहाँ कार्यक्रम आउनुभयो, सम्बर्धना पाउनुभयो, के कस्तो लागिरहेछ क्या,
हजुर।
के कस्तो लागिरहेछ आज कार्यक्रम विषय लिएर?
ए हजुर, एकदमै राम्रो भयो। जुन चाहिँ अङ्कल देवराज अङ्कलले गर्नुभयो, यो एकदमै राम्रो भयो। सबैजनालाई उसले इन्क्लुड गर्नुभएको थियो होइन। आफ्नो आमा र बाबाको नाममा गर्नुभएको रहेछ ट्रस्ट होइन। सो एकदमै राम्रो लाग्यो आजको कार्यक्रम चाहिँ।
र तपाईँ जुन विधामा हुनुहुन्छ है, यो विषय लिएर तपाईँ जस्तै अरू जति पनि मानिसहरू छ, जस्तै अब फिमेलहरू है जो चुला चौकैसम्म सीमित पनि रहेका छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर। उहाँलाई भन्न चाहन्छु कि फिमेल मेल अहिले त त्यस्तो डिफ्रेन्स पनि छैन। जुन चाहिँ कुरा मेलले गर्नु सक्छ फिमेलले पनि गर्नु सक्छ, सो जसले पनि गर्नु सक्छ।
स्वागत छ है। विशेष आजको यो कार्यक्रममा के अनुभव गर्नु भने के भन्न चाहनुहुन्छ आज विषय लिएर?
एकदमै राम्रो लाग्यो, एकदम खुसी लाग्यो हामीलाई बोलाएर है। अब एउटा बाबा आमाको नाममा यसरी ट्रस्ट खोल्नु, अब यस्तो राम्रो प्रोग्राम गर्नु भनेको चाहिँ एकदम भाग्यमानी नै लाग्छ मलाई चाहिँ दादालाई।
र आफ्नो विधा लिएर के भन्न चाहनुहुन्छ?
अब म चाहिँ एउटा रनर्स हो है। अब यहाँनिर एकदम खुसी लाग्यो। अब यहाँनिर सबै एउटा अब के भन्नु, अब रनिङमा मात्रै नभएर सबै एउटा आफ्नो आफ्नो उयसमा हुन्छ है, सबैले सक्छ यस्तो। अब हामी एउटा छोरीचेली भएर।
स्वागत छ, के भन्न चाहनुहुन्छ आजको?
आज चाहिँ के राम्रो लाग्यो भन्दा चाहिँ एउटै स्पोर्ट्सलाई मात्रै नभएर तपाईँको सबै क्षेत्रमा, जस्तै लेख लेख्नेमा सबै प्रायः जति सबैजनालाई सम्मानित गरेकोमा चाहिँ मलाई धेरै खुसी लागेको थियो। अन्त प्लस अब आफ्नो बाउ आमाको नाममा ट्रस्ट बनाउनु, त्यो पनि नानीहरूको लागि स्पेसली, अब उनीहरूको एजुकेसनको लागि। अब धेरै कमान बस्तीमा धेरै हुन्छन् त्यस्तो फर्दर स्टडी नगर्नु सकेर चाहिँ काम गरेको पनि छ। सो यसको लागि चाहिँ मलाई चाहिँ धेरै खुसी लाग्यो।
राष्ट्रिय खेल हक्की है, र अहिले भनौँ हामीलाई भारतमा हक्की सायदै मान्छेले हेर्छन् होला है, र आज तपाईँ त्यही विधाको तपाईँ एउटा रेफरी हुनुहुन्छ है, र यो विषय के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ एक्चुली रेफ्री होइन, म चाहिँ टेक्निकल अफिसियल हो।
हजुर हजुर,
हजुर, यसमा चाहिँ के भन्दा भारतको अब एउटा नेसनल गेम हकी छ है, तर मलाई चाहिँ दुःख लाग्छ कि अब पहिला जस्तै हाम्रो दार्जिलिङको मान्छेलाई चाहिँ स्पेसली केटीहरूलाई चाहिँ यति डरलाग्दो चान्स पाउने चान्स छ हकीमा चाहिँ, किनभने हाम्रो पाहाडको नानीहरूको स्ट्यामिना बेसी हुन्छ, उताको भन्दा बहुतै बेसी हुन्छ। तर अब आजकल खेल्नु छोडेको छ, अब हेर्नु त कुरै छैन। अब जस्तै रिसेन्टली फिफा वर्ल्ड कप भयो फुटबलमा, अब जतिको त्यो त्यहाँ फ्यान फलोइङ छ फुटबलको, त्यतिको अलिकति हामीलाई हकीलाई अरू जस्तै दिदी रनर हुनुहुन्छ, यता बडी बिल्डिङ अरू पनि छ जसमा चाहिँ हामी अघि बढ्नु सक्छ।
के कारणले चाहिँ मान्छे त्यति हक्कीप्रति इन्ट्रेस्ट नभएको जस्तो लाग्छ?
मेबी अब इक्विपमेन्टले गर्दा पनि, किनभने अब फुटबल एउटा बलले हामी 22जना, 21-22जना खेल्छ एउटा फिल्डमा।
तर हकीको लागि हो भने तपाईँको हकी स्टिक अहिले कति महँगो भएर जाँदैछ, अब कतिजनाले अफोर्ड गर्नु सक्दैन। अन्त त्यहाँदेखि तपाईँको जुत्ताहरू भयो, सिन गार्ड, धेरै कुराहरू पनिले गर्दा पनि हुन्छ, किड्सहरूले गर्दा पनि हुनसक्छ अब मेरो उयसमा चाहिँ। अन्त मोस्टली मैले चाहिँ नानीहरूलाई सोद्धाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ डर लाग्छ भन्छ हकी खेल्दा चाहिँ। तर एज अ मलाई चाहिँ लाग्छ कि अरू स्पोर्ट्स हेरी चाहिँ हाम्रो जुन चाहिँ किनभने म सँगसँगै नेसनल खेल्ने नभनेको पनि 10-12 जना बेसी पनि छ हकीमा, वेयरएज अरू स्पोर्ट्समा चाहिँ निकै कम्ती। अब मेरै साथीहरू कति हकी खेल्नेहरू, नेसनल खेल्नेहरू छन्। अन्त धेरै स्कोप पनि छ हकीमा। तर अहिले चाहिँ के छ भने हाम्रो दार्जिलिङबाट प्लेयर्सै निक्लिँदैन। आफ्टर कति वर्ष बाद लास्ट इयर मेरो स्कुलको नानीले दुईजनाले चाहिँ नेसनल खेल्नु पायो। अन्त त्यसको अगाडि पनि 2 वर्ष अगाडि खेलेको थियो। तर अब अझै ट्राई चाहिँ गर्दैछु अझै नयाँ प्लेयर्सहरूलाई निकाल्ने।
हुन्छ, thank you.
हुन्छ, thank you.
र सम्पूर्ण च्यानल हेर्नु बस्नुभएका लागि सबैलाई नमस्कार है। र विशेष आजको हाम्रो कार्यक्रम भन्दाखेरि फुपसिरिङको भूतपूर्व सैनिक, अर्धसैनिक, पुलिस बल नारीको हाम्रो एउटा कल्याण सङ्गठन छ। त्यो कल्याण सङ्गठनको हाम्रो वार्षिक मिटिङ अनि सम्बर्धना कार्यक्रम साथसाथमा ९औँ स्थापना दिवस आज हामीले प्रथम चरणमा त्यो गरेका थियौँ। अनि दोस्रो चरणमा स्वर्गीय श्री गुइया छेत्री अनि स्वर्गीय श्रीमती हरिमाया छेत्रीनी, जो चाहिँ मेरो आमा बाबा हुनुहुन्छ, उहाँको पुण्य स्मृतिमा र उहाँलाई नै मैले अर्पण गर्दै यो एउटा मेमोरियल ट्रस्टको पनि आजको दिनमा नामकरण गरेको थिएँ। र मेरो यो ट्रस्ट खोल्नुको मुख्य उद्देश्य चाहिँ के हो भने जब म स्टुडेन्ट थिएँ त्यति बेला, अब स्टुडेन्ट हुँदाखेरि हामीले मेरो घरको स्थितिले गर्दाखेरि म राम्रोसँगले पढ्न पाइनँ है। क्लास 12सम्म पढेर म आर्मीमा जानु पर्यो, किनकि मेरो एकजना आमा मात्रै हुनुहुन्थ्यो, उहाँ पनि चिया गार्डन चियाबारीको मजदुर हुनुहुन्थ्यो र एकजना त्यस समय एकजना चियाबारीको मजदुरले को पैसाले हामीले त्यसरी हायर एजुकेसन लिन सक्थेनौँ। र म जब अगाडि आर्मीमा गएँ, आइआर्मीमा गएर त्यसको बादमा मैले एजुकेसनहरू कम्प्लिट गरेँ। र मेरो एउटा इच्छा थियो कि हामी जुन प्रकारले हामीले चाहँदा चाहँदा पनि हामीले त्यो कार्यहरू गर्न सकेनौँ र अब भविष्यमा यो ट्रस्टद्वारा त्यस्तो कोही पनि नानीहरू छ जो चाहिँ जसले चाहिँ विद्या आर्जन गर्न चाहनुहुन्छ है, र उहाँहरूलाई फाइनेन्सियली प्रब्लम छ, अनेक जे किसिमको पनि प्रब्लम छ, त्यो उहाँहरूले मसँग सम्पर्क गरेर उहाँहरूलाई म केही हदसम्म अब म आफ्नो मेरो ल्याकत अनुसार है मैले उहाँहरूलाई सहयोग पुर्याउने मैले एउटा निधो गरेको छु। साथसाथमा मेरो बुहारी हुनुहुन्छ, उहाँले पनि एउटा कलेज लेभलमा स्कलरसिपहरू दिने घोषणा गर्नुभएको छ। साथसाथमा मेरो छोरा, सानो चाहिँ छोरा एडभोकेट छ वर्तमानमा, र जति पनि हाम्रो एक्स सर्भिसम्यानहरू छ, जति पनि निडीहरू छ, उहाँहरूलाई पनि कुनै किसिमको त्यस्तो असुविधा भयो भने उहाँले पनि फ्री अफ कस्टै त्यो केसहरू उहाँहरूले गरिदिन्छु। तर अब जुन चाहिँ स्ट्याम्प ड्युटी जे जति हुन्छ त्यो त उहाँहरूले लिनुहुन्छ, त्यसको अलावा निडी अरू जो जरुरत छ भने भोलिको दिनमा त्यस्तो कतिवटा केसहरू हुन्छ है, फसिनु सक्छ, र त्यो केसहरूमा उहाँले पनि निःशुल्कमा नै यो ट्रस्टको नाममा उहाँले केसहरू म गर्नेछु भनेर उहाँले आज बाचा गर्नुभएको छ।
यो सँगसँगै आज धेरै व्यक्तिहरूलाई, धेरै विधाका विभिन्न विधाका व्यक्तिहरूलाई सम्बर्धनाहरू पनि गरिएको थियो र कतिजना के अरे व्यक्तिलाई सम्बर्धना गरियो?
र विशेष गरेर यो सम्वर्धनाको कुरामा हामीले मेरो सोचाइ चाहिँ र अरूको पनि सायद सोचाइ त्यही होला कि हामीले जसलाई पनि सम्वर्धना गर्नु हो भने हामीले जिउँदो हुँदा नै गर्नुपर्छ र हामीले हाम्रोलाई नै सम्वर्धना गर्नुपर्छ। सर्वप्रथम हामीले हाम्रै मान्छेलाई सम्वर्धना गर्नुपर्छ, हाम्रै आँगनको मान्छेलाई सम्वर्धना गर्नुपर्छ, हाम्रै जातिको मान्छेलाई पहिला सम्वर्धना गर्नुपर्छ। किनकि हामी अनेक अनेक कतिवटा कुराहरूमा हामी तपाईँले देखिरहनु भएको छ, हामी पछाडि रहेको छौँ र आज हामीले हाम्रै मान्छेहरूलाई हामीले यसरी चिनेनौँ भने अन्य कसले चिन्छ? र आजको दिनमा हामीले भारतीय वुमन्स फुटबल टिमका कप्तान श्री किस्पन छेत्रीज्यूलाई यहाँ निम्तायौँ र उहाँ पनि सहर्ष आइदिनु भयो, उहाँलाई हामीले सम्वर्धना जनायौँ। साथसाथमा अब श्रीमती सुनिता सुब्बा जो चाहिँ ultra runner, international ultra runner हुनुहुन्छ, भर्खरै मात्रै भारत देशलाई प्रतिनिधित्व गरेर उहाँ अल्ट्रा रनमा जानुभएको थियो। साथसाथमा उहाँ अब केही समय बादमा उहाँ सायद मैले सुन्दैछु जर्मनी जानुहुँदैछ र उहाँलाई पनि हामीले बोलाएका थियौँ। सुनन्दा तामाङ जो बडी बिल्डिङ क्षेत्रमा हुनुहुन्छ, अन्त फिटनेस इन्स्ट्रक्टर हुनुहुन्छ, उहाँलाई पनि बोलाएको थियौँ। उहाँ पनि सहर्ष स्वीकार गरेर आउनुभएको थियो। र हाम्रै कमानकै छोरी चेली निशा गुरुङ, जसले भर्खरै मात्रै अन्डर 18 एसियन गेममा रेफ्रीको, हकीमा रेफ्रीको भूमिका निभाएर आउनुभएको थियो। यो हाम्रो इन्डियालाई प्रतिनिधित्व गरेर यो पनि एउटा गर्वको कुरो उहाँ आउनुभएको थियो। र एकजना हाम्रो एक्स आर्मी हुनुहुन्थ्यो सुरेन प्रधानज्यू, जो सिलगढीमा हुनुहुन्छ। उहाँले आर्मीको सर्भिस त गर्नै भयो, आर्मीमा सेवा त गर्नै भयो, आएर पनि उहाँले गाउँ समाजलाई सेवा गर्नुभयो है। अहिले पनि फिलहाल अहिले पनि उहाँले गर्नुहुँदैछ। कति ब्लड डोनेसन कामहरू 300भन्दा बढी ब्लड डोनेसन कामहरू गरिसक्नुभएछ। खेलको क्षेत्रमा भनौँ भने पहिलो सुकना गोल्ड कप सुरु गर्ने नै उहाँहरू नै हुनुहुन्छ। त्यस्तै प्रकारले अहिले कञ्चनजङ्घा फुटबल क्लबका उहाँ अर्गनाइजिङ सायद प्रेसिडेन्ट हुनुहुन्छ है। र उहाँले हाम्रो जातिको निम्ति अनेक अनेक कामहरू गर्दै हुनुहुन्छ। अर्को हुनुहुन्छ विक्रम राईज्यू, उहाँलाई हामीले निम्ताएको थियौँ, उहाँ पनि आउनुभयो। उहाँ सिटोङवासी हुनुहुन्छ। उहाँले त एक हातले दिनुपर्छ र अर्को हातले चाहिँ थाहा पाउनु हुँदैन भन्ने उहाँको एउटा स्लोगन छ। र उहाँले कति नानीहरूलाई पढाउनु हुँदैछ, अनगन्ती, त्यो कुनै हिसाबै गर्न सकिँदैन। त्यो त उहाँको छेउमा त म त एउटा सानो झिल्का मात्र हो भनेर सोच्छु। तर मेरो यो सब काम गर्नुमा प्रेरणाको स्रोतहरू पनि उहाँ नै हुनुहुन्थ्यो, विक्रम राई, हाम्रो सुरेन प्रधानहरू, हाम्रो मञ्जुला तामाङ भाउजू, जसले चाहिँ आफ्नो कलिलो उमेरमा आफ्नो छोरी गुमाउनु भएको थियो र उहाँको नाममा एउटा इजा पब्लिकेसन खोल्नु भएको छ उहाँले। र हाम्रो लेखकहरूको निमित्त उहाँले किताब छाप्ने काम गरेर हाम्रो जाति अनि साहित्यको निम्ति धेरै धेरै कामहरू गर्नुहुँदैछ। त्यस्तै प्रकारले एकजना हाम्रा नाम पनि उहाँको विभूति नै छ, विभूति खेसाङ राई है। उहाँ वर्तमानमा जलपाइगुडी सर्किट बेन्चमा रेजिस्ट्रार हुनुहुन्छ र अभाग्यवश उहाँ अफिसियल्ली उहाँले पर्मिसन नपाएकोले गर्दाखेरि उहाँ आउनु भएन र त्यसको बदलीमा उहाँको छोरा आउनुभएको थियो है। यो एउटा गर्वको कुरो हो कि एकजना हाम्रो गोर्खे, उहाँ पनि एउटा कमानवासी नै हुनुहुन्छ है, उहाँ पनि एउटा रेजिस्ट्रार जस्तो पोस्टमा पुग्नु भनेको ठुलो कुरो हो र हामीले गर्व गर्नुपर्छ। र यस्तो अन्यहरूले पनि यो सिक्नुपर्छ कि उहाँहरू त्यो पोस्टमा पुग्यो भने किन हाम्रो अन्य नानीहरू पनि पोस्ट त्यहाँ पुग्न सक्दैन, त्यो कुरोहरू हामीले सोच्न सक्नुपर्छ। र चाह्यो भने किन हुँदैन रहेछ भन्ने कुराहरू उहाँ त्यो सबै गर्दाखेरि हामीले देख्न सक्छौँ है। र अर्का विधा थिए हाम्रा सुधीर राई, जसलाई हाम्रो दार्जिलिङले मात्रै होइन, नेपालले मात्रै होइन, सङ्गीत क्षेत्रमा सबैले नै उहाँलाई चिन्नुहुन्छ। र 2007को त्यो गोर्खाल्यान्ड आन्दोलनमा एउटा चर्चित गीत उहाँले समयको माग हो जुन चाहिँ गीत गाएर उहाँले सबैको मन जित्नुभएको थियो, उहाँलाई पनि हामीले सम्वर्धना गरेको थियौँ। र हुनसक्छ मैले एक दुईजनाको नाम छुटिन गयो होला है, त्यसमा म माफी चाहन्छु। र यो व्यक्तिहरूलाई सम्वर्धना गर्नुको मुख्य कारण चाहिँ के हो भने हामीले हाम्रो मान्छेलाई चिनेनौँ भने अन्य कसले चिन्ने त? र हाम्रो समाजमा हामीले हाम्रो मान्छेलाई समयमा हुँदा नै चिन्नुपर्छ। अगाडि उहाँहरूलाई अगाडि मार्गदर्शक उहाँहरू जस्तो मार्गदर्शक होस् भन्ने हामीले सोच राख्नुपर्छ। तब हाम्रो एक दिन हाम्रो समाज अघि बढेर जान्छ भन्ने मलाई लाग्छ।
Thank you.